नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आदरणीय दर्शकवृन्दहरू, साउन महिनालाई भगवान शिवको प्रिय महिना मान्ने गरिन्छ। भगवान शिवलाई सबैभन्दा छिटो खुसी अर्थात् प्रसन्न बनाउने महिना भनेकै साउनको महिना हो। यदि तपाईले साउनको महिनामा सानो काम गर्नु मात्र भयो भने पनि बाबा भोलेनाथ भगवान शिव तपाईप्रति अत्यन्तै खुसी हुनुहुनेछ, अर्थात् तपाईले भगवान शिवलाई खुसी पार्न सक्नुहुनेछ। तपाईले यस साउनको महिनामा सानो कामले पनि भगवान शिवको शुभ आशीर्वाद र शुभ कृपा प्राप्त गर्नको लागि साउनको महिनामा तपाईले भुलेर झुक्केर पनि के गर्नु हुँदैन, साउनको महिनामा के गर्न तपाईले सक्नुभयो भने मात्र तपाईलाई अत्यन्तै शुभ हुन्छ। मनले आँटेको, ताकेको र सोचेको सम्पूर्ण कार्यहरू सफल हुन्छ। तपाईको परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ। साउनको महिनामा के खानुहुन्छ, साउनको महिनामा के खानु हुँदैन लगायत साउनको महिनामा विशेष गरी हामीले के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, साउनको महिनालाई भगवान शिवको प्रिय महिना मान्ने गरिन्छ। यस साउनको महिनामा सोमबारको व्रत बस्नाले मनले चाहेको फल प्राप्त हुन्छ भन्ने कुरा विभिन्न धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। सोमबारको व्रत बस्नाले दाम्पत्य जीवन शुभ हुन्छ, सुखद हुन्छ। त्यसैगरी परिवारमा सकारात्मक ऊर्जाको प्राप्त हुने गर्दछ। साउनको महिना भगवान शिवको प्रिय महिना भएकोले यस महिनामा व्रत बस्नेले पनि व्रत नबस्नेले पनि मनमा भगवान शिव बाबा भोलेनाथको नाम उच्चारण गर्नुभयो, मन्त्र उच्चारण गर्नुभयो भने तपाईको कुनै पनि काम शुभ हुने गर्दछ, तपाईको यात्रा पनि शुभ हुने गर्दछ। त्यसैले आजको दिन राम्रो होस्, अब आउने हाम्रो सम्पूर्ण दिनहरू राम्रो होस् भनेर भगवान शिवलाई स्मरण गरी सबैले कमेन्टमा लेख्नुहोस् ओम नमः शिवाय भनेर। यसो गर्नाले तपाईको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। आदरणीय दर्शकवृन्दहरू, हामीले यस साउनको महिनामा भगवान शिवको शुभ फल, शुभ आशीर्वाद र शुभ कृपा प्राप्त गर्नको लागि के के गर्नुपर्छ त? साउनको महिनामा तपाईले सबैभन्दा पहिले त बिहान सूर्य उदय हुनुभन्दा पहिले अर्थात् ब्रह्म मुहुर्तमा उठेर नित्य कर्म सकेर पवित्र स्नान गर्नु एकदमै राम्रो मानिन्छ। स्नान गर्ने क्रममा तपाईले पवित्र नदीहरू गङ्गा, जमुना, यमुना, सरस्वती, सिन्धु, कावेरी आदि नदीहरूलाई स्मरण मात्र गरेर स्नान गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। स्नान गरिसकेपछि तपाईले शुद्ध वस्त्रको धारण गर्न सक्नुहुनेछ। सम्भव छ भने तपाईले पहेँलो वस्त्रको धारण गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुनेछ, किनकि पहेँलो रङ भगवान शिवको प्रिय रङ पनि मान्ने गरिन्छ। त्यसैगरी तपाईले यस साउनको महिनामा सम्भव छ भने व्रत लिनु एकदमै राम्रो मानिन्छ। यदि सम्भव छैन भने तपाईले बिहान प्रत्येक दिन भगवान शिवको मन्त्र उच्चारण गर्नुभयो, ओम नमः शिवाय भनेर मात्र मन्त्र उच्चारण गर्नुभयो भने तपाईलाई भगवान शिवको शुभ आशीर्वाद प्राप्त हुनेछ। त्यसैगरी तपाईले आफ्नो घरको भित्र बाहिर घरको पूजा कक्षहरू तपाईले सरसफाई गर्न सक्नुहुनेछ। घरलाई सफा चिटिक्क र सुन्दर बनाउन सक्नुहुनेछ। यसो गर्नाले पनि तपाईको घरमा सकारात्मक ऊर्जाको प्रवेश हुने गर्दछ। त्यसैगरी तपाईले प्रत्येक दिन र प्रत्येक समयमा भगवान शिवको स्मरण गरेर ओम नमः शिवाय भनेर मन्त्र उच्चारण गरेर आफ्नो दैनिक कामको सुरुवात गर्नुभयो, आफ्नो यात्राको सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ, सकारात्मक ऊर्जाको प्रवेश हुने गर्दछ। त्यसैगरी साउनको महिनामा दुधबाट बनेको परिकारहरू दुध, दही, खीर खानु एकदमै राम्रो मानिन्छ। यसो गर्नाले शुभ र राम्रो र सकारात्मक ऊर्जा प्राप्त हुने गर्दछ। त्यसैगरी यस महिनामा बेलुका उदाउँदो चन्द्रमाको दर्शन गर्नु एकदमै राम्रो हुन्छ। चन्द्रमाको पूजा गर्नु राम्रो हुन्छ। ओम सोम सोमाय नमः भनेर चन्द्रमाको दर्शन गर्नुभयो, चन्द्रमाको पूजा अर्चना गर्नुभयो भने पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। त्यसैगरी यस श्रावणको महिनामा हरियो वस्त्रको धारण गर्नुभयो, हरियो श्रृङ्गारको सामानहरू तपाईले लगाउनु भयो भने पनि तपाईलाई शुभ फल प्राप्त हुने गर्दछ। त्यसैगरी यदि तपाईले यस साउनको महिनामा व्रत लिने गर्नुभएको छ भने व्रत लिनेहरूले खाट, पलङ, त्यसैगरी बेडमा चाहिँ नसुतेर भुइँमा अर्थात् जमिनमा सुत्नु एकदमै राम्रो मानिन्छ। त्यसैगरी यस साउनको महिनामा प्रत्येक समय भगवानलाई सम्झने, भगवानको मन्दिर जाने, शिव मन्दिर जाने, भगवानको दर्शन गर्ने सम्भव छैन भने तपाईँ आफ्नो घरमा पनि भगवानको मूर्तिहरू भयो, भगवानको तस्बिरहरू लिएर पूजा अर्चना गर्न सक्नुहुनेछ। यसो मात्र यदि तपाईँले गर्न सक्नुभयो भने तपाईँलाई भगवान शिवको शुभ आशीर्वाद र शुभ फल प्राप्त हुनेछ। अब भने चर्चा गरौँ यस साउनको महिनामा के गर्नु हुँदैन त। आदरणीय दर्शकवृन्दहरू, तपाईँले यस साउनको महिनामा कसैसँग नराम्रो शब्द नबोल्नुहोला, कसैसँग झैझगडा गर्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन, त्यसैगरी झुटो पनि बोल्नु हुँदैन। साउन महिनामा भगवान शिवलाई तुलसी सिन्दुर पनि चढाउनु हुँदैन। त्यसैगरी साउनको महिनामा पशु पन्छीको हत्या गर्नु हुँदैन, माछा मासु पनि नखाएको राम्रो मानिन्छ। त्यसैगरी तरकारीहरूमा कुपिन्डो, लौका, भान्टा, बाँसको तामा आदि खानु हुँदैन। त्यसैगरी यस साउनको महिनामा लसुन प्याज पनि नखाएको राम्रो मान्ने गरिन्छ। त्यसैगरी यस साउनको महिनामा धर्मप्रति आस्था राख्नु एकदमै शुभ हुने गर्दछ। यदि तपाईँले यस साउनको महिनामा यति मात्र काम गर्नुभयो, धर्मप्रति आस्था राख्नुभयो, अझ सोमबारको व्रत बस्नुभयो भने पनि अत्यन्तै शुभ फल तपाईँलाई प्राप्त हुनेछ। अर्थात् तपाईँले अरू धर्म गरे भन्दा, अन्य महिनामा पूजापाठ गरे भन्दा यस साउनको महिनामा गरेको सानो कामले पनि तपाईँलाई 100 गुणा यस साउनको महिना अन्य महिनाको पूजापाठ गरे भन्दा यस साउन महिनामा गरेको सानो मात्र कामले तपाईँलाई 100 गुणा बढी फल प्राप्त हुने गर्दछ। तपाईँको मनले चिताएको, आँटेको र ताकेको सम्पूर्ण कार्यहरू पूर्ण हुने गर्दछ। भगवान शिवले तपाईँको सम्पूर्ण मनोकामना पूर्ण गरिदिनुहुनेछ। तपाईँको मनमा सकारात्मक ऊर्जाको प्रवेश हुने गर्दछ। यो त थियो हामीले साउनको महिनामा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने विषयमा तपाईँलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।